दर्शकवृन्द, निकै अचम्म भएको छ। हेर्नुहोस् है त, यहाँ आमा यस्तो हेर्दै हुनुहुन्छ, तर आमाको दुइटै आँखाले बाटो देख्नुहुन्न र उहाँको घर पनि छैन, उहाँको कोही छैन, तर छन् त छ, दुईटा छोरा छ भनेर कुरा आएको छ। त्यस कारणले उहाँ हुनुहुन्छ हाम्रो रिता सुनुवार चाहिँ राई हो पक्कै नि दिदी हुनुहुन्छ। उहाँले 8 महिनादेखि यहाँ शरण दिइराख्नु भएको छ। यो अचम्म छ। एउटा चाहिँ सत्य बोल्नु पर्दाखेरि आफ्नो जस छोरा छोरीहरूले पनि यति धेरै माया गर्दैन कि उहाँलाई अहिले छोड्यो भने, उता छोड्यो भने कहाँ जानुहुन्छ हुन्छ, उहाँको सम्बन्ध पनि छैन। तर पनि दुईवटा मेरो छोरा छ भनिसकेपछि मिडियामा आएको छ। यो कुरा ध्यान दिएर सुन्नुहोस्, यो भिडियो अन्तिमसम्म हेर्नुहोस्। नमस्ते, म देवेन्द्र लिम्बू। अहिले हेर्दै हुनुहुन्छ तपाईँहरू तिनजुरी अनलाइन टिभी। किनभने उहाँको आमाको कथा सुन्नुहोस्, आखिरी किन त घर छैन, किन त कोही छैन त, किन त आँखा गुमाउनु भयो त, अब के गर्छ त? आउनुहोस् सुनौ थोरै कुराकानी। नमस्ते मम्मी,
नमस्ते बाबु,
हजुरको नाम के पर्यो नि?
मेरो नाम जनशोभा राई।
ए, कहाँ हो घर चाहिँ?
घर चाहिँ तल केरोन पञ्चायतमा थियो। त्यो बुढाबुढी थियौँ, दुई भाइ छोरा अनि छोरी, जेठीपट्टिको छोरी थियो। अनि बुढा खसिहाल्यो। अनि छोराहरू पनि दुई भाइ, एउटा जेठा धने, कान्छा मने, तिनीहरू परदेशी परदेशी भयो। अनि जेठीपट्टिको छोरी चाहिँ उसो बुढा घरमै छ।
ए, धने, धने के धने?
धनेको ना
के अरे तपाईँको थर?
थर हाम्रो मेरो बाउ खानदानहरू वाभोचा।
के हो बच्चा भनेको चाहिँ?
थर हो वाभोचा, चाम्लुङ्गे हो नि त, राई हो।
ए, राई नै हो? ए,
म
त्यसो भने तपाईँको छोरा जेठाको नाम के अरे?
धने, धने राई, मने राई,
धने राई। कान्छाको चाहिँ मने राई।
कान्छा मने, जेठा धने निकै नै भयो।
कति भयो त भेट्न नआएको तपाईँलाई?
अब
कति भयो?
उनीहरू कान्छा आसाम जानेहरूसँग गएको, आसाम जानेहरूसँग गएर जानु खोज्यो। अनि जानु खोज्यो, आमा म पनि आसाम कस्तो रहेछ जान्छु, हेर्छु, हेरेर आउँछु है आमा भन्यो। त्यो आसाम नै बसेर आएको रहेछ तिनवटा चारजना केटाहरू। अनि आसामबाट
मने राई चाहिँ
मने राई त मेरै छोरा,
आसाम गएको, भारत आसाम। कति वर्ष भयो त ठ्याक्कै भन्नु त?
मने राई भन्दा धने पहिले गएको आसाममा।
धने चाहिँ कति वर्ष पुग्यो त गएको?
अहिले धने 30-31 साल मङ्सिरको कति पुग्यो,
बाफ्रे बाफ्रे।
30-31 साल मङ्सिर 10 गतेको
होइन, जन्म चाहिँ हो, तर तपाईँले छोडेर गएको चाहिँ कति भयो भनेको?
छोडेर गएको भयो 10-11 वर्ष।
धने राईले चाहिँ, मने राईलाई चाहिँ
धने मने अलि पछिबाट गएको।
कहाँ जान्छ भने गएको?
उसको दाजु भाटामा ऊ पनि कस्तोमा दाजु बस्दै रहेछ, म पनि जान्छु हेरेर आउँछु भनेर अरू केटाहरू पनि गयो कि
कहाँ गएको भने चाहिँ आसाम?
आसाम। अनि गएको, आएको छैन।
ए, अनि तपाईँको किनभने घर पनि रहेनछ?
त्यो केरुनमा घर थियो, उसमा नहरको माटो, सरकारी माटो रहेछ क्या त्यो।
ए, सुकुम्बासी रहेछ।
सुकुम्बासी त्यो सुकुम्बासी जति त्यो नहरमा बस्छ, बसेकै छ।
ए,
अरू पनि हामी पनि
घर पनि खोलाले उडाइदियो?
हाम्रो
भन्दै थियो त खोलाले उडायो भनेर।
खोलाले उडाएको होइन, हामी छेउमा बसेको, खोलाको छेउमा बसेकोलाई पो, खोलाको छेउमा बस्नेलाई खोलाले बगाउँछ, घर उडाउँछ।
के भएको त?
त्यो केरुनमा फुको उसमा डाँडैमा बसेको बाबु।
अनि घर छ कि छैन अहिले?
घर त्यहाँ थियो, अरूले बस्यो, अरूले किन्नु माग्यो कि अनि दिएको।
के भयो त?
त्यो नहरको माटोमा बसेको, नहरको माटोमै हामीले अलिक दाम हालेरै बसेको।
नहरको माटो त्यो ऊ गर्नेहरूसँग, अनि नहरकै माटोमा हामी
छैन घर अहिले छ कि छैन? जाउँ घर अब।
अहिले त्यो घर मैले किन्नु मागो अनि बेचिहालेँ नि
ए कतिमा बेच्नुभयो?
8,000मा। 8,000मा।
8,000मा घर बेच्नुभयो?
अब मागो। अनि म अब बुढाबुढी थियो, बुढो पनि खस्यो,
छोरा चाहिँ छैन।
छोरा पनि दुई भाइ पाएको परदेशी भयो, उता आसाम जानेहरूसँग गएको गएकै छोरा पनि।
ए अनि तपाईँको यो आँखा चाहिँ किन छैन त आँखै?
यो मेरो आँखा ऊ भएको
के भएको?
कसिङ्गर पस्यो दाहिने आँखामा, कसिङ्गर पस्यो। अनि अलि पछि त देब्रे आँखामा पनि त्यही कसिङ्गरै पस्यो, के के न्यु पऱ्यो, अनि यस्तै भएर बिग्रियो बाबु।
श्रीमानको नाम के हो?
श्रीमानको नाउँ कविराज राई।
अब तपाईँको घर पनि रहेनछ, अब कोही पनि रहेनछ, अब कहाँ जाने, के गर्ने अब?
अब म त यतै बस्छु नि, इष्टमित्र यतै छ। अनि
इष्टमित्र राख्दिनँ भन्दैछन्।
राख्दैन भने पनि ए उनीहरूले राखेन भने एउटा एउटा आइहाल्छन्, राखिहाल्छ मलाई। त्यो
हामीले किन बोलाउनु भएको मम्मी?
मैले बोलाएँ।
मिडिया हो हामी त, मिडिया थाहा छ?
हजुर,
मिडिया हो म, मिडिया।
मिडिया क्या?
तपाईँको छोरा खोजिदिनु पर्यो भनेर बोलाउनु भएको त।
ए होला नि, अब के के हो बाबु,
छोरा खोजिदिएर ल्याइदिनु।
ल्याइदिनु नि त।
मने र धने, ए धने र मने।
धने र मने।
हेर्नु त कति दुःख गरेर जन्माउनु भयो, अब छोराले छोडिदियो तपाईँलाई।
ओ होइन, तपाईँले त्यो धने र मनेलाई थाहा छ? धने र मनेलाई देख्नु भएको, बोल्नु भएको छ?
हो बोलेको छु र त यहाँ दर्शकले सबै भिडियो सेयर गरिदिन्छ अनि थाहा पाइहाल्छ नि कहाँ हुन्छ, हामीलाई फोन गरिहाल्छ अनि भाटै भाटै हिर्काउँदै ल्याउनुपर्छ ल।
ए ए धने जेठा मने कान्छा, धने 30 31 साल मङ्सिरको, धने 30 31 साल मङ्सिरको, अनि 31 32 33।
लाखे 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 तपाईँको नाम? ए तपाईँ चाहिँ कति वर्ष पुग्नुभयो?
म त 100 वर्ष पुगिसकेँ।
राम
ए म 3 साल फागुनको कति पुगेँ?
100 वर्ष अलिक पुगेको छैन होला, 79 होला,
79।
म
3 साले 79 80 वर्ष पुगेछ।
3 साले फागुन 80 वर्ष मात्रै। अहिले त
79।
79। एकछिन है म एकछिन यहाँ तपाईँको छोराहरू चाहिँ पत्ता लगाउने पनि उहाँलाई नै कल गर्छु। नमस्ते दिदी, हजुरको नाम?
हजुर नमस्कार, मेरो नाम रिता सुनुवार हो।
ए राई हो।
हजुर, हामी मारापाचे राई हो।
ए उहाँ तपाईँ के पढ्ने?
उहाँ हाम्रो आमै हो। हजुर, यहाँ आश्रय लिनुभएको छ। त्यो भएपछि हामी एउटै परिवार भएपछि हामी आमा छोरा छोरी यस्तै सम्बन्धले बस्छौँ।
सबै आश्रम तपाईँको आश्रम हो,
हजुर, यो हाम्रै आश्रमभन्दा पनि अब घरै हो।
घरै हो?
हजुर,
कतिजना हुनुहुन्छ यहाँ? धेरै देख्छु म।
अब हाल अहिले हाम्रो 8जना हुनुहुन्छ होइन। योभन्दा एक महिना अगाडि 11जना हुनुहुन्थ्यो, अनि 15 दिन अगाडि चाहिँ 9जना हुनुहुन्थ्यो। उहाँहरू चाहिँ अब घुम्ने फिर्नेहरू उहाँहरू चाहिँ जानुभयो। अब यस्तोहरू चाहिँ परिवार अब बाँचुन्जेलसम्म बस्नुहुन्छ। 8जना चाहिँ बाँचुन्जेलसम्मको लागि हो।
ए अनि उहाँको त आँखा देख्नुहुन्न छ, तपाईँ त अब एउटा साँच्चै भनौँ भने आफ्नो छोराछोरीले पनि यसरी हेर्दैन, सबैलाई थाहा छ यो कुरा होइन? अब एउटा तपाईँ जिउँदो भगवान् हुनुभयो उहाँको लागि, अब के छ हामीले बोलाउनुको कारण के हो?
तपाईँहरूलाई धन्यवाद है। मैले बोलाउनुको कारण चाहिँ उहाँले छोरा छ खोजिदिए हुन्थ्यो, मेरो छोरा बोलाइदेऊ भन्नुभयो होइन। त्यो भएर चाहिँ अब तपाईँहरूको भिडियो हामी सबैले हेरिराखेका हुन्छौँ। मेरो दिदीले पनि हेरिराख्नु भएको रहेछ, अस्ति कुरा गर्दै हुनुहुन्थ्यो।
ए दिदीले के रहेछ हौ, दिदीले त युके बस्नुहुन्छ,
हजुर, युके बस्नुहुन्छ, युके बस्नुहुन्छ, यही घरको ओनर माइली चाहिँ दिदी युके बस्नुहुन्छ, मना सुनुवार हो।
के नाम रहेछ? ए
उहाँले चाहिँ टोटली एउटा नछुटाइ हेर्नुहुन्छ अरे तपाईँहरूको भिडियो। अनि मैले पनि हेर्छु तपाईँहरूको, प्रायः सबै खोजेरै हेर्छु।
ए ए
अनि एउटा आसाममा पनि खेदाको, त्यो बुढो बाजेलाई खेदाको हेरिराखेको थिएँ मैले।
नागाल्यान्ड लिएर आएको छु नि, 30 वर्ष अनि हराएर अनि बिहे पनि गरेको रहेछ।
ए ल्याउनु भयो?
त्यही देखेर मलाई पनि अब आमाको पनि छोरालाई एकचोटि भनिदिनु पाए हुन्थ्यो भन्ने सोचेर मैले पेजमा गएर नम्बर निकालेर फोन गरेको तपाईँलाई। अनि यता राजकुमारको पनि हेरिराखेको छु मैले। अनि त्यो भएर चाहिँ आमाको छोरा खोज्नुमा अलिकति तपाईँले पनि मेहनत गरिदिनुहुन्छ।
फोटो रहेनछ फेरि,
त्यही त फोटो चाहिँ अब उहाँलाई ल्याइदिनेसँग छ कि भन्ने मलाई पनि आशा चाहिँ छ।
फोटो छ कि छैन मम्मी छोराहरूको? मने र धनेको
तिनीहरूको फोटो छैन के र नानी।
नाम चाहिँ मने र धने रहेछ। आमाले छोडेर हिँडिगएछ।
ऊ जेठा धने कान्छा मने।
मने नाम त सुन्दर रहेछ नि, तर छोडेर गएछ आमालाई। आमा हाँस्नुभयो, छोराको नाम सुनेपछि कति हाँस्नुहुन्छ मम्मी?
अनि
कस्तो खुसी हुन्छ। पहिला पनि यस्तो एउटा आमा हुनुहुन्थ्यो, आँखा देख्नुहुन्न थियो उहाँ पनि। उहाँले पनि छोरा खोजेर ल्याइदिनु भन्नुभयो। उहाँ चाहिँ यताकै हुनुहुँदो रहेछ। उहाँलाई चाहिँ कसो गर्यो भने उहाँको पुरानो छिमेकीमा कोमा गएर सोधेर उहाँहरूलाई पक्रेर ल्याएर उसको चाहिँ छोरालाई खोजेर ल्याइदिएँ। अनि उहाँ जानुभयो, उहाँ चाहिँ छोराकोमा जानुभयो।
ए लु धर्म गर्नुभयो।
यहाँ 6 वर्ष बसेर छोराकोमा त जानुभयो। विडम्बना अब छोरा बुहारी अलिकति गैर जिम्मेवारी किसिमका रहेछन्, अब रक्सी जाँड खाने, त्यो भएर बिचरा उहाँ गएको 18-19 दिनमा उहाँको मृत्यु भयो।
ला
अनि उहाँको छिमेकीले कति कल गर्नुभयो, अब उहाँको छोरा बुहारीको हातमा परेपछि चाहिँ हामीले फर्काएर ल्याउनु मिल्दैन। पहिला 3 चोटि उहाँको पुऱ्याइदिँदै गाउँलेहरूले ल्याइदिनु भयो नि, लास्टमा चाहिँ हामीले राखेको थियौँ क्या। त्यस्तै अनि उहाँको चाहिँ असम्भवै भयो मैले खोज्नु। त्यो भएर मेरो आशा तपाईँहरू नै हो।
उहाँको असम्भव छ, तर पब्लिक छ, दर्शक रूपी भगवान छ। यो भिडियो चाहिँ सेयर गरेर मने र धनेको सन पुर्याइदिनु। मने राई र धने राईकोमा यदि धने र मनेजीले यहाँ तपाईँको छोराछोरी अथवा तपाईँले हेर्दैछ भने आमाको आँखा छैन, आमा किनेर चाहिँ पाउँदैन।
हजुर
साथी धने र मने होइन, आउनु पर्यो तुरुन्तै आमाले हेर्नु होइन।
हजुर हो
के के भन्नु त, छोराले हेर्दैछ यो भिडियो, हेर्नु त, भन्नु त, मने र धनेलाई भन्नु त, भिडियो हेर्दैछ मने र धनेले भिडियो हेर्दैछ, भन्नु त, के भन्छौ, भन्नुहुन्छ?
अनि भिडियो हेर्दैछ अहिले है,
अँ हेर्दैछ अहिले, अँ लु भन्नु त, तपाईँलाई हेर्दैछ,
तपाईँलाई हेर्दैछ।
त्यताबाट हेरेर मलाई यहाँ देख्दैछ।
अँ देख्दैछ,
ए
लु भन्नु त, छिटो भन्नु,
के के भन्नु अरे?
भन्नु न, मने र धनेलाई के भन्नुहुन्छ भन्नु त,
आऊ न भन्नु खोज्छु नि बाबु, नभेटेको पनि थुप्रै भयो, थुप्रै भयो।
अँ लु भन्नु त, अँ अँ
त्यो जेठा चाहिँ पहिले नै आसाम जान्छु भनेर गएको गएको गएकै आसाममै बस्यो।
अँ
उसको बाउ खस्दा पनि त्यो धने थिएन यहाँ, बाउ खस्यो तल केरुन गाविसमा को छेउमा हामी बसेको। उसको बाउ खस्यो अनि त्यहाँ इष्टमित्रहरूले मद्दत दियो। खसेको बेला यताउति छाक जुठो बार्नु पऱ्यो, पान छाक, अनि उता बर्खन्त सर्खन्त गर्नु इष्टमित्रले नै मद्दत दियो।
एकछिन पर्खनु है। नमस्ते सर, नमस्ते, नमस्कार। फोनै काट्यो।
मेरो एउटा अनुरोध गर्छु ल त्यो भाइहरूलाई, मेरो भाइहरू होइन, तपाईँहरू जहाँ भए पनि एकचोटि आमालाई भेट्न आउनुहोस्, म तपाईँहरूलाई पठाउँदै।
सर यहाँ म लाइनमा छु कि ओ उहाँ यो मम्मीको छोराहरूको मने र धने छ नाम होइन, तपाईँले कहिले सम्पर्क गर्नुभएको थियो?
म अहिले तपाईँलाई 73 सालको दसैँमा होला उसको छोरोले चाहिँ म आउँछु भनेर कल गरेको थियो।
त्यतिखेर कहाँ थियो त
नेपालगञ्ज भन्दै थियो त्यसले।
त्यो मनेले कि धनेले? धने ठुलो छ, मने सानो कान
माने म धने त कस्तो थियो त्यो मलाई थाहा पनि छैन, त्योसँग त म बोलेको पनि छुइनँ होइन। उहाँको कान्छा छोरा चाहिँ मसँग बोल्नु भएको थियो।
मने रहेछ। त्यो चाहिँ नेपालगञ्जमा छु भन्थ्यो,
हजुर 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 नेपालगञ्जमा छु भन्थ्यो।
अहिले फोन लाग्छ कि लाग्दैन?
तिनीहरू उसले दिएको त उसको फोन नम्बर मैले टिपेर यहाँ राखेको छु कि लाग्दैन, फोनै लाग्दैन त्यसमा।
ए अनि उहाँको फोटो छ कि छैन?
फोटो पनि छैन हामीसँग त, फोटो रहेनछ। अब उहाँ दिदीसँग त झन् के हुन्छ बिचरा होला र।
ऊ त आँखा खुदै आँखै देख्दैन छ।
आँखा देख्नुहुन्न।
अब के गर्नु त, फोटो रहेनछ, समस्या त्यहाँ पर्यो।
हजुर हजुर, त्यो हाम्रो त्यो त्यहाँ हुने दिदी छ नि, दिदी
अँ
दिदी जस्तो जस्तै अनुहार परेको हो होइन।
ए छोराहरू चाहिँ
अलिक मान्छे ढिलो ढिलो बोल्ने हो त्यो मान्छे,
ढिलो ढिलो बोल्छ।
ढिलो बोल्छ, उसको बोल्न पनि ढिलो बोल्ने, फोनमा बोल्दा पनि म दसैँमा आउँछु, म फुलपातीको दिन आइपुग्छु भनेको थियो मलाई, ढिलो बोल्थ्यो।
ए 73 साल भनेपछि त जस्ती पो रहेछ त।
हजुर हजुर, अस्ति नै 73 सालको दसैँमा आउँछु भनेर अनि मैले दिदीलाई सुनाइदिएको थिएँ, तपाईँको छोरा 73 सालको दसैँ फुलपातीको दिन आइपुग्छ अरे भनेर।
अब 73 सालमा आउँछु भनेछ, अहिले 10 वर्ष भयो आउँदै आएको छैन। अब यहाँ बिजोग छ आमा त।
हजुर, अहिलेसम्म आएको छैन। हजुर,
ए हुन्छ, म तपाईँसँग जोडिन्छु फेरि। भन्नुहोस् त।
मेरो अनुरोध छ होइन, यो दुईटा भाइले धने र मने दुईजना भाइले जहाँबाट यो भिडियो हेर्नुहुन्छ तपाईँहरू एकचोटि यो दमक झापाको दमक नगरपालिका वडा नम्बर 4 मा बगानदेखि अलिकति मासतिर पर्छ हो यो आश्रममा, रत्न ज्येष्ठ नागरिक वृद्ध आश्रममा एकचोटि आमालाई भेट्नुको लागि मात्र आइदिनु। तपाईँहरूलाई म पठाउँदिनँ, आमा यहीँ बस्छन्, बाँचुन्जेलसम्म यहीँ राख्छु म है। मेरो अनुरोध, उहाँले साह्रै तपाईँहरूलाई भेट्ने इच्छा राख्नुभएको छ, त्यति हो मेरो अनुरोध उहाँलाई।
अनि दिदी म एउटा कुरा भन्छु, हुन त दिदी नै पर्नुहुन्छ होला, होइन आन्टी चाहिँ होइन होला।
दिदी नै हो म, आन्टी होला अझ।
अनि के अरे छोराछोरीको माया चाहिँ ढुङ्गामाथि हुँदो रहेछ, आमाको माया चाहिँ मुटुमाथि हुँदो रहेछ। यो किन यस्तो के भएको, यो के भएको?
हो, एकदमै हो। अब गैर जिम्मेवारी, अब कसैलाई
अनि उनीहरू पनि फेरि बुढाबुढी हुन्छ फेरि, अनि फेरि अनि छोराछोरीले अनि फेरि त्यसै गर्यो भने
त्यही हो, मान्छेको पालो त्यही हो, पालो त्यही हो। त्यो त अब चर्खा हुन्छ नि, त्यही हो रुटिन। हाम्रो आउने पनि पाला त्यही हो। हामीले कर्म, राम्रो कर्म गऱ्यौँ भने हामीलाई भोलि राम्रै हुन्छ। अब हामीले जस्तो गऱ्यौँ हाम्रो छोराछोरी त्यही सिक्ने हो।
त्यही सिक्ने। अब हेर्नु न, बुढी आमा भयो नि त, लो पहिला त ठिकै छ, भेटेन भेटेन, उनीहरूको बुढी भयो होला, कहाँ के भयो होला, ठिकै छ।
हो त्यति
अहिले त उहाँले त हेर्नुपर्ने अवस्था देखियो।
अवस्था त उहाँको त, उहाँलाई त राति पनि दिउँसो पनि जहिले अब पिसाब कहाँ फेरेको चेत छैन। एक त आँखा नदेखे पनि चेत छ भने चाहिँ सबै थोक ठिक हुने रहेछ, उहाँहरूले गर्नुहुन्छ। उहाँ अर्को पनि आँखा नदेख्ने बुवा हुनुहुन्छ, उहाँको पनि एकचोटि सानो भिडियो क्लिप्स गरिदिनु होला हजुरले, उहाँको पनि समस्या बताउँछु। अब उहाँको चाहिँ आँखा पनि नभएको, चेत पनि नभएको।
अनि कहाँ घर अरे उहाँको चाहिँ?
उहाँको चतराबाट बाह्र चतरा चकरघटीबाट आउनुभएको। अब उहाँलाई उभिनु भन्दाखेरि जुरुक्क यो कुर्सीमाथि चढेर उभिनुहुन्छ। अब के भन्नु हामीले, त्यो भनेर एकजना चाहिँ फर एभर चाहिन्छ उहाँलाई।
अब यति धेरै सेवा गरिराख्नु भएको छ होइन, अब हजुरले त अब यति गर्नु त हामी त सक्दैनौँ, जो कसैको बसको कुरा पनि होइन, यति धेरै सेवा गर्नु जो कसैको बस हुँदैन। त्यो कारणले म के भन्छु भने दिदीले चाहिँ अब मेरो मनदेखि नै धन्यवाद छ।
त्यस्तो त भन्नु मिल्दैन, अब यो हामीहरूको अब जिम्मेवारी पनि हो होइन।
अनि जिम्मेवारी साथसाथै त अनि यस्तो कुराहरू हेर्नु न, सबैभन्दा माया लाग्ने भनेको सबैलाई कि त बुढाबुढी कि त बच्चाहरू हुन्छन् होइन, बुढाबुढी नै बच्चा जस्तो हुन्छन्, ताकि उहाँहरूलाई अब बच्चा बच्ची जस्तै उहाँहरूको अनुभव के अरे बोलाइ चलाइ हिँडाइ उस्तै हुन्छ।
अनि जिम्मेवारी भन्दा पनि
अब किनभने अहिले के भन्दैन के भनिदिन्छ हामीलाई होइन, अब ऊ चेत नै छैन।
चेत नै छैन, के भन्नु
अनि सबैले माया गर्नुपर्छ भन्ने कसैको फेरि चेत छैन हाम्रो फेरि।
होइन। सबैको अब हामी सबै एउटै होइँदैन होइन। अब त्यही हो जिम्मेवारी, कसैलाई अब यो मेरो जिम्मेवारी हो, मैले इमान्दार पुरा गर्नुपर्छ भन्ने भयो भने त्यो ठिकै छ, त्यो राम्रो भएर जान्छ। अब यो मेरो जिम्मेवारी होइन भन्ने लाग्छ, अब यो यस्तै चलि नै राख्छ भन्यो भने त्यस्तै हुने रहेछ। हाम्रो परिवारैभित्र पनि त्यस्तो छ, अब भन्नु मिल्दैन हो कि होइन, आफ्नै परिवारभित्र पनि छ त्यस्तो, आफ्नै परिवारभित्र पनि त्यस्तो छ।
आफ्नो व्यथा अरूलाई के थाहा भने जस्तो।
अनि के भन्नु भाइ म त
त्यही त भन्ने गर्छ नि बुढापाकाले, आफ्नो व्यथा अरूलाई के थाहा।
हो एकदम आफ्नो व्यथा अरूलाई के थाहा।
आफ्नो व्यथा अरूलाई के थाहा।
अब म त एक्लै भएँ, एकल महिला पनि हो होइन।
ए
त्यो भएर अब मेरो छोराछोरी पनि ठुल्ठुलै भए, आफ्नो कमाइ गरेर खाने भए। त्यो भएर अब बाँकी जीवन के गर्नु त? म पनि अब घर चाहिँ धरान हो, यो चाहिँ दिदीको हो, माइली दिदीको हो, यो चाहिँ बुवा आमाको सम्झनामा सञ्चालनमा लिएको हो।
बनाएको होला सञ्चालनमा ल्याएको।
अनि अब धरानमा मैले पनि एक्लै बस्दा एक्लै महसुस गरेँ क्या, एकदम मलाई पनि एक्लो महसुस भएर अनि म यहाँ आएर बसेको। अहिले मलाई चाहिँ एकदम खुसी लाग्छ, आमाहरूसँग कहिले झगडा गर्दै, कहिले हाँसो, कहिले मिलन गर्दै यति राम्रो दिन गएको छ। अहिले मैले यति मेरो लाइफ अब यतिकै बिताउँछु भन्ने सोच छ। अब चाहिँ उमेरले 54-55 वर्ष पुगेँ, अब बाँकी जीवन यसरी नै बिताउने।
सोचमा हुनुहुन्छ। ए तपाईँको नि श्रीमानसँग के
मेरो श्रीमानसँग अफिसियली डिभोर्स चाहिँ भएको छैन, छोडपत्र भएको छैन। मेरो चाहिँ अब छोरा 1.5 वर्षको हुँदाखेरि मेरो श्रीमानसँग चाहिँ छुट्टा नाम भएको। अनि अब कहानी धेरै गहिरै छ।
त्यति गहिरो नजाउँ है,
अनि छोराछोरी मेरो ठुलो भयो, 26 वर्षको छ छोरा, त्यहाँदेखि एक्लै छु भनौँ न,
भइगयो त। अब जिन्दगी एक्लै चलिरहेछ, एक्लै हुनुहुन्न, आमा बुवा थुप्रै छ यहाँ, थुप्रै छन्।
चलिरहेको छ। आमा हजुर, अहिले त म त एकदमै खुसी छु, मेरो परिवार ठुलो छन् अहिले, कहिले 12-13 जना हुन्छ, अहिले 10 जना 11 जना छौँ।
ल तपाईँको श्रीमानले पनि यो भिडियो हेर्ने भयो अब
हेर्छ ऊ त एकदम बदमास मान्छे हो, हेर्छ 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 हेर्छ।
हेर्छ। तर छोराछोरी चाहिँ हेर्नु आउनु है त, तपाईँको श्रीमानको एबिसिडी जो भयो भने दिदी जे श्रीमती जस्तै पनि यो भिडियो हेर्दै हुनुहुन्छ, छोराछोरी चाहिँ हेर्नु आउनुहोस्, किनभने छोराछोरी भनेको छोराछोरी नै हुन्छन्, आफ्नो छोराछोरी हो, सन्तान होइन, पीडा धेरै छ भने जस्तै। ल आमा, अब हामी तपाईँको छोरासम्म गएर हामी ल्याइदिउँ भने ल्याइदिन्छौँ हामी, हस्।
हुन्छ बाबु, हुन्छ हुन्छ, ल्याइदिनुहोस् न।
ल साह्रै आमाले इच्छा रहेछ कि छोराछोरी भेट्ने, यति इच्छा रहेछ।
हजुर।
भाइहरूले चाहिँ मेरो त्यो भाइ मने र धने भाइ जहाँबाट हेर्दै हुन्छ भने पनि यो भिडियो हेर्नुभएको छ भने कृपा गरेर एकचोटि आमालाई भेट्नु आइदिनुहोस्, म नै पाल्छु आमालाई बाँचुन्जेलसम्म।
दुवै भाइ नानीले दुवै भाइ मेरो छोरा देख्नु भएको छ बाबु?
यति नै हो।
हुन्छ ल ल
दुवै भाइ त सँगै।
साह्रै म उठेँ ल।
ल।